जसरी त्यो भाँडाकुँडाहरू धेरै हुँदा किचन नै एउटा अस्तव्यस्त हुन्छ, हो त्यस्तै गरी हाम्रो दिमागमा पनि धेरै कुराहरू खेलाउँदाखेरि हाम्रो दिमाग थाकिने, हाम्रो दिमाग एकदमै अल्मलिने हुने रहेछ कि। जब हामी आफ्नो विचारहरूलाई लेख्दै जान्छौँ तब दिमागले त्यो कुराहरूलाई चाहिँ क्रमबद्ध कुरामा मिलाउँदै राख्ने रहेछ, जसले गर्दा हाम्रो सोचहरू अझ क्लियर, हाम्रो फोकस पावर पनि बढ्दै जाने रहेछ। साथै यसरी लेख्दा चाहिँ, विचारहरू लेख्दा चाहिँ हामी आफैसँग संवाद गर्ने रहेछौँ कि आफूभित्र आफैलाई बुझ्नको लागि आफूभित्रको त्यो भावनात्मक तनावहरू जब हामी लेख्दै जान्छौँ तब त्यो तनावहरू पनि निकालिदिने रहेछ। त्यसैले हामीले जब यसरी लेख्छौँ तब हामी एउटा खालीपन, एउटा दिमागलाई शान्त हलुका महसुस गर्न सक्छौँ। न्युरोसाइन्सका अनुसार पनि जब हामी आफ्ना विचारहरू कागजमा लेख्दै जान्छौँ तब हाम्रो दिमागभित्र घुमिरहेका धेरै कुराहरू बाहिर निस्कन्छन्, जसले गर्दा अनावश्यक तनावहरू घट्दै जान्छ र मन हलुका हुन्छ। र यसरी लेख्दै जाँदा दिमागले त्यो कुराहरूलाई पनि क्रम मिलाएर राख्ने रहेछ र राम्रो कुराहरू जब लेख्छौँ त्यो अझ दिमागले अझ क्लियरसँग बुझ्ने र सोच्ने क्षमतामा पनि वृद्धि हुँदै जाने रहेछ। साथै हामीले आज मैले के गर्यो, अब भोलिको दिनमा के बेटर गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि एकदम एनालाइसिस गर्नको लागि हाम्रो दिमाग एकदमै सक्रिय हुने हुँदाखेरि चाहिँ हरेक कुरामा हामी सशक्त ढङ्गले अघि बढ्नको लागि दिमाग अझ तेज बन्दै जाने रहेछ।